के तपाईलाई धेरै मान्छेको अगाडि गएर बोल्दा मुटु ढुकढुक हुने, हातबाट पसिना आउने, मुख सुक्खा हुने, दिमागै खाली भए जस्तो लाग्ने यस्तो कुनै अनुभव भएको छ? छ भने तपाईँ एक्लै हुनुहुन्न। विभिन्न अध्ययनहरूका अनुसार करिब 75% मानिसहरूलाई यस प्रकारको डर अर्थात् फियर अफ पब्लिक स्पिकिङ हुने गर्छ। त्यसलाई ग्लोसोफोबिया पनि भनिन्छ। खासमा लेखक तथा हास्य व्यङ्ग्यकार मार्क ट्वाइनले त यतिसम्म भन्छन् कि वक्ताहरू दुई प्रकारका हुन्छन्। एक प्रकारका जो नर्भस हुन्छन् अनि अर्को प्रकारका जो चाहिँ झुट बोल्छन् अथवा लायर्सहरू हुन्छन्। भनेको मतलब कि त तपाईँ कुनै न कुनै खालको नर्भसनेसमा हुनुहुन्छ जब तपाईँ पब्लिकली बोल्दै हुनुहुन्छ, या त तपाईँले झुट बोल्दै हुनुहुन्छ। भनेको मतलब यो मात्रा कम या बेसी चाहिँ हुन सक्छ, तर तपाईँलाई कुनै न कुनै खालको डर चाहिँ धेरै मान्छेको अगाडि बोल्दा लाग्न सक्छ, जुन सामान्य हो।